नेपालमा महिलाहरूमा हुने क्यान्सरहरूमध्ये यो सबैभन्दा अग्रपंक्तिमा आउँछ पाठेघरको मुखको क्यान्सर। आखिर यो के हो, किन हुन्छ, यसका लक्षणहरू के के हुन् र यसबाट कसरी बच्ने? आउनुहोस् आजको भिडियोमा यसबारे विस्तृत रूपमा जानकारी लियौँ है त। नमस्कार, म पार्वता, नेपाल सञ्जालको यो विशेष स्वास्थ्य प्रस्तुतिमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी महिलाहरूको स्वास्थ्यसँग जोडिएको एउटा गम्भीर तर समयमै सजग भएमा निको हुने रोगको बारेमा चर्चा गर्दैछौँ। त्यो हो पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सर। पहिला हामीले पाठेघरको क्यान्सर हुने मुख्य कारणहरूबारे बुझौँ। आखिर के कारणले हुन्छ त पाठेघरको मुखको क्यान्सर? पाठेघरको मुखको क्यान्सर हुनुको मुख्य कारण हो HPV human papilloma virus हो। यसका अन्य जोखिमपूर्ण कारणहरू पनि रहेका छन्, जस्तै असुरक्षित यौन सम्पर्क, धेरैजना व्यक्तिसँग असुरक्षित यौन सम्पर्क राख्नु, त्यस्तै सानै उमेरमा विवाह, कम उमेरमा शारीरिक सम्बन्ध हुनु वा बच्चा जन्माउनु पनि पाठेघरको क्यान्सर हुनुको कारणभित्र पर्दछ। त्यस्तै अर्को रहेको छ धुम्रपान। सुर्तीजन्य पदार्थको सेवनले रोग प्रतिरोधात्मक क्षमता कम गराउँछ। त्यस्तै अर्को छ सरसफाइको कमी, प्रजनन अङ्गको सरसफाइमा ध्यान नदिनु, लामो समयसम्म गर्भनिरोधक चक्कीको प्रयोग र चिकित्सकको सल्लाह बिना वर्षौसम्म पिल्स खाइरहनु। माथि हामीले पाठेघरको मुखको क्यान्सर हुने प्रमुख कारणहरूको बारेमा बुझिसक्यौँ। अब पाठेघरको मुखको क्यान्सर भइसकेपछि अर्थात् सुरुवाती चरणमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् त यसबारेमा बुझ्नुपर्ने हुन्छ। तर सुरुवाती लक्षणहरू कस्ता हुन्छन् भने धेरै महिलाहरूले थाहा नै पाउनुहुन्न, अर्थात् बेवास्ता गर्नुहुन्छ। हल्काफुल्का अर्थात् सामान्य समस्याहरू देखिराखेको हुन्छ, आफै ठिक होला एक दुई दिनमा, यो के नै होला र कि त भोलि पर्सितिर चेक गराउन जानु पर्ला भनेर चाहिँ धेरैभन्दा धेरै महिलाहरूले चाहिँ बेवास्ता गर्नुहुन्छ। तर यदि यस्ता समस्या देखियो भने चाहिँ तुरुन्त जचाउनुपर्छ है त। पहिलो छ महिनावारी नभएको बेलामा पनि थोरै थोरै रगत देखिरहनु, यौन सम्पर्कपछि रगत बग्नु, योनिबाट गनाउने पानी वा सेतो पानी बग्नु, तल्लो पेट वा कम्मर अत्यधिक रूपमा वा हल्काफुल्का दुखिरहनु, अन्तिममा रहेको छ तौल अत्यधिक रूपमा घट्दै जानु। यस्ता यस्ता समस्याहरू देखियो भने चाहिँ तपाईले तुरुन्त जचाउनु पर्ने हुन्छ। अब कारण र समस्याहरूको बारेमा बुझ्यौँ। अब यसका रोकथामका उपायहरू के के छन् त, यो त झनै बुझ्नुपर्ने कुरा हो। खुसीको कुरा के छ भने पाठेघरको मुखको क्यान्सरलाई समयमै रोकथाम गर्न सकिन्छ। यसका लागि दुईवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। पहिलो रहेको छ HPV खोप। 9 देखि 14 वर्षका बालिकाहरूलाई यो खोप लगाएमा भविष्यमा क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ। त्यस्तै अर्को रहेको छ प्याप स्मियर टेस्ट। विवाहित महिलाहरूले कम्तीमा 3 देखि 5 वर्षको अन्तरालमा यो परीक्षण गराउनुपर्छ। यसले क्यान्सर हुनुभन्दा अगाडिको अवस्था पत्ता लगाउँछ। त्यस्तै स्वस्थ जीवनशैली, सन्तुलित आहार र धुम्रपानबाट टाढै रहनुपर्छ। यो समस्याको उपचार विधि पनि सहज छ। यदि क्यान्सर देखिहालेमा पनि नआत्तिनुहोस्। आधुनिक चिकित्सा पद्धतिबाट यसको उपचार सम्भव छ। सुरुवाती अवस्थामा शल्यक्रिया गरेर क्यान्सर भएको भागलाई हटाउन सकिन्छ। दोस्रो वा तेस्रो चरणमा रेडियोथेरापी वा केमोथेरापीबाट उपचार गरिन्छ। दिदीबहिनीहरू, आफ्नो स्वास्थ्यलाई कहिले पनि हेलचेक्राइ नगर्नुहोस्, किनकि रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नभन्दा पहिला नै रोकथाम गर्नु उत्तम हुन्छ। त्यसैले नियमित परीक्षण गरौँ, स्वस्थ रहौँ। तपाईलाई आजको जानकारी कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अन्य महिलाहरूलाई पनि सचेत गराउनुहोला। नेपाल सञ्जाललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा नयाँ विषयका साथ भेट्नेछौँ। स्वस्थ रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला।